सुख र दुःखको मेल हो जिन्दगी, समय र भाग्यको खेल हो जिन्दगी। आफ्नै भाग्यले आफैलाई छल्दो रहेछ, एक्लै पनि जिन्दगी चल्दो रहेछ, एक्लै पनि जिन्दगी चल्दो रहेछ। एक दिन अघि एलिना चौहानको स्वरमा सार्वजनिक भएको यो गीत अहिले उनकै जीवनसँग मिलिरहेको छ भन्दा फरक नपर्ला। गीतका शब्द झैं एलिनाको जिन्दगी पनि अहिले एक्लै चलिरहेको छ। केही समयदेखि गायिका एलिना चौहान वैवाहिक सम्बन्धलाई लिएर चर्चामा छिन्। एलिनाको श्रीमानसँग सम्बन्ध बिग्रिएको खबर यतिखेर सामाजिक सञ्जालमा छाएको छ। गत वैशाखमा गायिका एलिना चौहान प्रेमी विष्णु सापकोटासँग वैवाहिक बन्धनमा बाँधिन्। बिहेको केही समयमै एलिना श्रीमानसँगै अस्ट्रेलिया उडिन्। तर गत तीजको अवसरमा नेपाल आएकी एलिना अस्ट्रेलिया फर्केकी छैनन्। विष्णु भने उता फर्निचरको व्यवसाय सम्हालेर बसिरहेका छन्। केही समय अघि एलिना ओशो ध्यानमा देखिएकी थिइन्। अस्ट्रेलिया नफर्किनु, त्यसमाथि ओशोमा देखिनु, जसले श्रीमानसँगको सम्बन्धमा दरार आएको भन्दै मिडियामा निकै हल्ला चल्यो। त्यसयता एलिनालाई श्रीमानसँगको सम्बन्धको प्रश्नले हैरानी भोग्नु परिरहेको थियो। यसैबीच केही दिन अघि गायिका ज्योति मगरले फेसबुकमा एक स्ट्याटस राखिन्, जसमा उनले आफूले एक गायिकाले श्रीमानबाट हिंसा भोगेको कुरा सेयर गरेको उल्लेख गरेकी थिइन्। उनले लेखेकी थिइन्, आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग भेट भयो। 25 मिनटको छोटो यात्रामा उनले पीडाहरू खोलिन् र बर र आँसु झारिन्। उनको रक्ताम्य अनुहार, आँखा र मुखभरि निलडाम, घाउको फोटो देखाउँदै अरू कसैलाई नभन्नुहोला दिदी, यस्तोसम्म भोगे भनिन्। उनले अघि लेखेकी थिइन्, उनलाई मैले स्ट्रङ हुन र मुभ अन गर्न भने, तर मेरो मन अति नै भारी हुँदैछ। आफैले केही वर्षअघि भोगेको पीडा फेरि दुख्दैछ। साँच्चीकै उनको पीडामा मलाई धोको फेरेर रुन मन लाग्दैछ। एउटा पब्लिक फिगरको त यो दुर्दशा छ, आम महिलाको हालत के होला? भलै ज्योतिले पछि स्ट्याटस हटाइन्, तर गायक बद्री पङ्गेनीले पोस्ट गरेको यात्राको भिडियोबाट धेरैले ती गायिका एलिना नै रहेको अनुमान लगाइहाले। पछि बद्रीले त्यो भिडियो डिलिट गरेका थिए। अस्ट्रेलियामा छँदा एलिनाले एक गीतमा टिकटक बनाएर भिडियो राखेकी थिइन्। उक्त भिडियोमा एलिनाको अनुहारभरि निलडाम देखिन्थ्यो, जुन भिडियोले पनि सामाजिक सञ्जालमा तरङ्ग ल्याएको थियो। श्रीमानसँगको सम्बन्ध बिग्रिएको भन्दै अटकलबाजी भएपछि एलिनाले स्पष्टीकरण नै दिनु परेको थियो। उनले गीतको भाव अनुसार भिडियो बनाउन निलडामको मेकअप गरेको बताउँदै आफू ठिक रहेको दावी गरेकी थिइन्। यो कुरा ज्योतिले उल्लेख गरेको स्ट्याटससँग मिलेपछि हल्लामा थप बल पुग्यो। झन हिजो त सञ्चारकर्मी प्रकाश सुवेदीले आफ्नो कार्यक्रममा एलिनाको वैवाहिक सम्बन्धबारे खुलासा गरिदिए। उनीहरूको सम्बन्ध नटिक्ने भन्दै भविष्यवाणी गर्न समेत भ्याए। नेपाल खबरलाई प्राप्त जानकारी अनुसार बाहिर हल्ला भए चाहिँ एलिना र विष्णुको सम्बन्ध ठिक छैन। लामो समयदेखि छुट्टा छुट्टै बसिरहेका उनीहरूको सम्बन्ध बिग्रिएको एलिना निकट स्रोतले जनाएको छ। यद्यपि हालसम्म उनीहरूबीच सम्बन्ध विच्छेद भने भएको छैन।
नेपालखबर.com।